नमस्कार दर्शकबिन, कार्यक्रम मेरो देश मेरो सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। गीत सङ्गीत एउटा त्यस्तो माध्यम हो जो मनोरञ्जन मात्र होइन, मानिसको भावनात्मक पक्षलाई चेतमा बदल्न सक्दछ। आजको यो विशेष श्रृङ्खलामा नेपाली गीत सङ्गीतको क्षेत्रमा लामो समय क्रियाशील रहनुभएका एकजना वरिष्ठ गायक सङ्गीतकार टीका भण्डारी आज हामीसँग हुनुहुन्छ। उहाँसँग नेपाली गीत सङ्गीतका बारेमा चर्चा गर्नेछौँ र उहाँको व्यक्तित्वबारे पनि बुझ्ने प्रयास गर्नेछौँ। तपाईँको आफ्नै टेलिभिजन नेपाल टेलिभिजनको साथमा रहनुहोला।
रङ्गी चङ्गी बैसामा खुलेकी, हेर मुहार धपक्कै बलेकी, हे गोली सिसाको गोली सिसाको मेरो माया किन रिसाको, मेरो माया किन रिसाको, हे ताजा खबर ए जनमाया नहेर है करके नजरा, यो माटो भरी हाम्रै आँसु लछप्रे भिजेको छ,
हालको एक नम्बर प्रदेश झापा जिल्लाको शान्तिनगरमा पिता भेषराज भण्डारी र माता जानुका देवी भण्डारीका एक छोरी र चार छोरा मध्येका चौथो सन्तान टीका भण्डारीको जन्म विक्रमसम्मत 2023 सालमा भएको हो। बाल्यकालदेखिकै गीत सङ्गीतप्रतिको रुचिले विक्रमसम्मत 2044 सालमा रेडियो नेपालमा स्वर परीक्षण पास गरेर आज एक सशक्त प्रतिभाका रूपमा परिचित मात्र होइन, रेडियो नेपालको कार्यक्रम महाशाखा प्रमुख र रेडियो नेपालकै बोर्ड सदस्यमा समेत कार्यरत रहनुभएका टीका भण्डारीले 25वटा भन्दा बढी नेपाली चलचित्र, 20वटा एकल एल्बम गरी 500 भन्दा बढी गीतहरूमा आफ्नो सङ्गीत सिर्जना गरिसक्नु भएको छ।
लछप्रे भिजेको छ। यो बाटो भरि हाम्रै आँसु पसिना बगेको छ, पसिना बगेको छ। कतार गए सौदी गए, गए लाहुर भोटा, कतार गए सौदी गए, गए लाहुर भोटा, कहीँ पनि भेटिएन, कहीँ पनि भेटिएन, धन फल्ने बोट हो, धन फल्ने बोट।
गीत सङ्गीतलाई केवल मनोरञ्जन मात्र होइन, सचेतना र जागरणको एक बलियो माध्यमका रूपमा परिभाषित गर्दै समाज परिवर्तनको अग्रमोर्चामा रहेर सृजनात्मक कर्ममा लाग्नुभएका गायक तथा सङ्गीतकार टीका भण्डारीको योगदानलाई सिङ्गो समाज र देशले नेपाली गीत सङ्गीतको क्षेत्रले सदैव सम्मान र स्मरण गरिरहनेछ। स्वागत छ कार्यक्रम मेरो देश मेरो सङ्गीतमा यहाँलाई।
यहाँहरू सबै आदरणीय दर्शकवृन्दमा यो एउटा लोकप्रिय कार्यक्रम मेरो देश मेरो सङ्गीत, यो दुईटै गर्विलो नाम जोडिएको कार्यक्रममा मलाई बोल्ने अवसर दिनुभयो, म हार्दिक धन्यवाद दिन चाहन्छु।
जुन खालको पृष्ठभूमिबाट यहाँ आउनुभयो, जुन खालको मान सम्मान एउटा खालको गौरव छ अहिले, आफ्नो बाल्यपनलाई, आफ्नो त्यो जीवनलाई अहिले आउँदा कसरी स्मरण गर्नुहुन्छ?
अब विगत सम्झिने भन्ने कुरा बाल्यकाललाई सम्झनुपर्छ। म अहिले पनि सम्झन्छु, म पढेको विद्यालय झापाको कवि शिरोमणि उच्च मावि हालको त्यो बेला चाहिँ प्राविमा म त्यो विद्यालयमा पढ्दाखेरि जहिले पनि यो प्रत्येक महिनाको अन्तिम शुक्रबार हाम्रो सांस्कृतिक कार्यक्रम हुन्थ्यो, गायन प्रतियोगिता हुन्थ्यो। त्यो प्रतियोगितामा प्रत्येक महिना जस्तो म प्रथम बन्थेँ, म गायनमा प्रथम बन्थेँ। अनि त्यसपछि जब म चाहिँ धुलाबारी मावि पढ्न थालेँ, हाई स्कुल पढ्न थालेँ, हाई स्कुलमा पनि अन्तर माध्यमिक विद्यालय सांस्कृतिक प्रतियोगितामा गायन प्रतियोगिता हुँदाखेरि चाहिँ त्यो विद्यालयमा पनि म प्रथम भएको म सम्झन्छु। मसँगै द्वितीय तृतीय भएका साथीहरूको नाम पनि मलाई कण्ठस्थै छ। अनि त्यसपछि म सङ्गीत पढ्न अथवा म चाहिँ इन्टरमिडिएट एसएलसी धुलाबारी माविबाट गरिसकेपछि म आइए पढ्नको लागि बनारस गएँ। त्यहाँ पनि म आफू रेगुलर रूपमा चाहिँ डिएबी इन्टर कलेजमा चाहिँ म चाहिँ सिभिक्स लिएर पढिरहेको थिएँ, नागरिक शास्त्र लिएर पढिरहेको थिएँ। अनि बिहान र बेलुका चाहिँ फेरि म सङ्गीत पढ्थेँ। मेरो चाहिँ एकदम त्यो लगभग लगभग 12 घन्टे अभ्यास चाहिँ थियो त्यो बेला। अनि त्यसले पनि मलाई चाहिँ त्यहाँ पनि प्रतियोगितामा भाग लिएँ, त्यहाँ पुरस्कृत हुन सकिनँ। त यद्यपि नेपालकै प्रतिनिधित्व गरेर बिएचयु भनेको चाहिँ विश्व यो काशी विश्वविद्यालय, त्यसमा चाहिँ मैले चाहिँ प्रतियोगितामा भाग लिएको छु मैले। अनि त्यहाँ ठुल्ठुला कार्यक्रमहरूमा पनि आफ्नो प्रतिभा प्रस्तुति राख्ने अवसर प्राप्त गरेको छु। अनि यो चाहिँ मेरा बाल्यकालका केही पाटाहरू हुन् होइन। हामी त्यो बेला चाहिँ प्रगतिशील गीत गाउँदै गाउँ गाउँमा चेतना जगाउने, जागृतिको एउटा लहर ल्याउने होइन। नेपालमा मात्रै होइन, भारतको तपाईँको पुटुङ चिया कमानमा पनि हामी पुगेका थियौँ। यतापट्टि बाग्राकोट, वासाबारी, दार्जिलिङसम्म हाम्रो कार्यक्रम हुन्थ्यो। यता कलकत्तासम्म पनि हामी पुगेका थियौँ, कार्यक्रम गर्ने भनेर हामीलाई चाहिँ बोलाइन्थ्यो। त्यो पनि एउटा अध्याय छ। र ती बाल्यकालका दिनहरूको कारण नै होला म त्यो बेलादेखि निरन्तर रूपमा म सङ्गीतमा लागिरहेँ। सङ्गीतमा केही गर्ने एक खालको एउटा चाहिँ ममा उत्सुकता थियो, ममा एक खालको आशा पनि थियो, एक खालको एउटा आत्मविश्वास पनि त्यही बेलादेखि थियो। म चाहिँ मेहनत गर्न रुचाउने मान्छे, त्यही कारणले होला म अब अहिले जहाँ छु त्यसकै परिणाम होला, त्यसकै प्रतिफल होला। समयले मलाई अब डोर्याउँदै डोर्याउँदै रेडियो नेपाल जस्तो संस्थामा ल्याए। म एउटा सामान्य वाद्य कलाकारबाट अडिसन दिएर आएको, अहिले यही चाहिँ एउटा प्रतिष्ठित संस्थामा म यहाँको सङ्गीत विभागको प्रमुख पनि बनेँ। धेरै वर्षसम्म मैले यहाँका राष्ट्रव्यापी आधुनिक सङ्गीत प्रतियोगिताहरूको सबै प्रतियोगिता, सातै प्रदेशमा हुने प्रतियोगिताहरूको संयोजन गरेँ। त्यसपछि अब अहिले कार्यक्रम महाशाखाको प्रमुख छु, सङ्गीत पनि हेर्छु मैले त्यसमा। अब कार्यक्रमसँगै सङ्गीत मेरो चाहिँ दैनिकीभित्र पर्छ, आफ्नो दैनिक कार्यमा पर्छ। अब अहिले यहाँ रेडियो नेपालको सञ्चालक समिति सदस्य, बोर्ड सदस्यको रूपमा पनि छु। यो सबै त्यो बाल्यकालमा मैले जुन किसिमको एउटा मेहनत गरेँ अथवा भनौँ सङ्गीतप्रतिको मेरो एकदम त्यो एउटा मेरो नसा नसामा एउटा सुसुप्त रूपमा मेरो मानसपटलमा जुन गुन्जिरहेका कुराहरू नि अहिले प्रस्फुटित हुँदै आएको अनुभूति म गर्छु।
आफ्नो बाल्यकालको कुरा स्मरण गर्दै गर्दा र बाँड्दै गर्दा जीवनलाई स्मरण गर्ने र जीवनलाई परिभाषित गर्ने एउटा त्यस्तो कुनै गीत अहिले हाम्रा आम दर्शकहरूका लागि सुन्न सम्भव छ?
अहिले पनि हाम्रो नेपालमा हामी भनौँ न झन्डै झन्डै 40 देखि 50 लाखको हाराहारीमा हाम्रा नेपाली युवाहरू जो हाम्रो देशको सिधै भन्ने हो भने हाम्रो चाहिँ देशको एउटा चाहिँ आर्थिक पक्षसँग जोडिएका छन् होइन, जसले रोजगारीको अवसर प्राप्त नगरेको कारणबाट उनीहरू वञ्चित भएको अवस्था भनौँ, रोजगारीको सिलसिलामा विदेशमा पुगेका छन् र उनीहरू चाहिँ आफ्नो एउटा रगत पसिना विदेशी एउटा रेमिटेन्समा त्यो साटिरहेका छन् होइन। ती युवाहरूको लागि अथवा ती मानिसहरूको लागि सम्झेर त्यसपछि हाम्रो चन्द्र भण्डारी मेरो काका पनि हुनुहुन्छ, गायक सङ्गीतकार हुनुहुन्छ, उहाँले लेख्नुभएको, उहाँले सङ्गीतबद्ध गर्नुभएको मैले 2051 सालमा रेडियो नेपालमा रेकर्ड गरेको एउटा गीत म सुनाउँछु अलिकति होइन। त्यो गीत चाहिँ कस्तो छ भने एकदमै त्यस बेलाको सामाजिक परिवेश भनौँ न, त्यस बेलाको सामाजिकता बोल्छ र अहिले पनि त्यो सामाजिकता अहिले पनि सुन्दाखेरि हाम्रो देशमा यस्तो छ, कहीँ कतै छ है भन्ने खालको सन्देश चाहिँ छ त्यसमा। यो माटोभरि हाम्रै रगत पसिना बगेको छ, पसिना बगेको छ, यो बाटोभरि हाम्रै आँसु लछप्रै भिजेको छ, लछप्रै भिजेको छ। उकाली ओह्राली देउराली नाग्छौँ भारी नै बोके रह, पाउँदैनौ ज्याला पेट छ खाली, पाउँदैनौ ज्याला पेट छ खाली, मर्छौ पहिरोमा परेर। यो माटोभरि हाम्रै रगत पसिना बगेको छ, पसिना बगेको छ।
सामाजिक परिवेशलाई स्मरण गर्दै गर्दा र त्यति बेलाको एउटा सांस्कृतिक जागरण, जति बेला तत्कालीन समयमा रामेश राईनहरू, जेबी टिउरेहरू, चन्द्र भण्डारीहरू एउटा जागरणको अभियान लिएर गाउँमा जानुभएको थियो, त्यति बेलाको जागरणलाई स्मरण गर्ने हाम्रा आम दर्शकहरूका लागि एउटा त्यस्तो कुनै गीत सुनाउ न।
त्यो बेलाको समय वास्तवमै नेपालको एउटा सङ्गीतको इतिहासमा त्यो एउटा अविस्मरणीय त्यो क्षण हो होइन, समय हो, त्यो कालखण्ड हो। किनकि त्यो बेला नेपालमा कुनै किसिमको राजनीतिक स्वतन्त्रता थिएन, मानिसका राजनीतिक अधिकारहरू कुण्ठित बनेका थिए, वाक स्वतन्त्रता थिएन, सभा सम्मेलन गर्ने, जुलुस गर्ने, नारा लगाउने, भाषण गर्ने होइन, अनेकन किसिमका मान्छेका सामाजिक, राजनीतिक, सांस्कृतिक अधिकारहरू त्यो क्षतविक्षत भएको अवस्थामा जनतासँग पुग्ने अथवा श्रोतासँग पुग्ने, दर्शकसँग पुग्ने एउटै मात्रै माध्यम चाहिँ गीत सङ्गीत थियो होइन। त्यसमा पनि अब त्यो अलिकति चेतना भएका गीतहरू, त्यो अलिकति विचार भएका गीतहरू, अलिकति केही सन्देशमूलक गीतहरू, केही देशभक्ति भावना भएका गीतहरू चाहिँ त्यो बेला गाइए, जुन गीत अत्यन्तै मानिसहरूले मन पराए। यो चाहिँ साँच्चीकै हाम्रै जीवन अभिव्यक्त भएको भनेर महसुस गरे उनीहरूले। त्यो गीतहरू गाउँदाखेरि जस्तै रामेश, मन्जुल रायनहरू होइन, त्यो बेलाका अब जेबी टुरे, पछि शम्भु राई, चन्द्र भण्डारीहरू, माधव प्रधान, हाम्रो उदय श्रेष्ठजीहरू लगायत भनौँ न धेरै कलाकारहरू म सम्झन्छु अहिले। श्याम तमोट दाईहरू आफै पनि त्यसमा लाग्नुभयो, रमेश विकल दाईहरू पनि त्यसमा चाहिँ लाग्नुभयो, अरिमहरू लाग्नुभयो त्यसमा। ठुलो समुदाय त्यसमा, त्यो मैले केही एउटा बिम्ब मात्रै टिपेँ, त्यसमा चाहिँ सयौँ कलाकारहरू त्यसरी लागे। त्यसमा म पनि एउटा त्यो प्रगतिशील गीतबाट प्रभावित भएको र हामी पनि यसरी कार्यक्रम गर्दै गर्दै हामी चाहिँ विभिन्न ठाउँमा, मैले अघि जहाँ नाम लिएँ मैले, हामी प्रवासमा समेत पनि कलकत्तासम्म पनि पुगेका थियौँ। हामीले डुवर्समा विशेष गरी हाम्रो चाहिँ यो डुवर्स साइडमा चाहिँ मजदुरहरू बढी, श्रमजीवीहरू त्यहाँ हुने भएकोले हाम्रा गीतहरू त्यो पक्षमा लक्षित गीतहरू हामी गाउँथ्यौँ। अनि त्यहाँ गीत गाउँदै गाउँदै हामी चाहिँ दार्जिलिङसम्म पुगेको थियौँ। पुटुङ चिया कमान भनेको त्यो दार्जिलिङ पर्छ, त्यहाँसम्म पनि हामी कार्यक्रम गऱ्यौँ। त्यो प्रवासको कुरा भयो नि त्यो होइन, त्यहाँ गऱ्यौँ भने हाम्रो पूर्वाञ्चलमा अधिकांश ठाउँहरूमा हामीले कार्यक्रम गऱ्यौँ। कति ठाउँमा प्रहरीहरूले आक्रमण गर्ने, हस्तक्षेप गर्ने होइन, हामीले भाग्नुपर्ने, लुक्नुपर्ने त्यो अवस्था हामी देख्थ्यौँ। अब पछि चाहिँ त्योभन्दा अगाडिको हामीले चाहिँ अब घटनाहरू सम्झिँदाखेरि त्यही झापाको चाहिँ धाइजन भन्ने ठाउँमा होइन, अनि झापाकै गैँडे भन्ने ठाउँमा, दुई ठाउँमा चाहिँ कलाकारहरूले कार्यक्रम गरिरहँदाखेरि त्यो खुकुरी प्रहार भएको भनौँ त पञ्चायतीहरूलाई चाहिँ यति असह्य भयो कि त्यो मान्छेहरू यसरी त्यसमा गोलबन्द भएका अथवा त्यसले यस्तो चेतना दिइरहेको, मान्छेमा जागृति आइरहेको, त्यसले चाहिँ एउटा ठुलो प्रभाव पारिरहेको मान्छे चाहिँ त्यो एन्टी पञ्चायतको होइन एगेन्स्टमा भनौँ अथवा पञ्चायतको एगेन्स्टमा मान्छेहरू गइरहेको भन्ने त्यो मूल्याङ्कनको आधारमा कलाकारहरूमाथि ठाडै आक्रमण गर्ने कुराहरू पनि हामीले सुनेका थियौँ त्यो बेला। अनि त्यो केही त हामीले अनुभूत गर्ने अवसर पनि पायौँ, हामीमाथि पनि त्यस्तो खालका कुराहरू भए। भनेपछि त्यो गीत सङ्गीतले समाजलाई यसरी मोटिभेसन अथवा यसरी चाहिँ एउटा गोलबन्द गरिरहेको थियो, त्यसको कारणले गर्दाखेरि सत्ता डराइरहेको अवस्था थियो। भनेपछि सत्तासीनहरू पनि गीत सङ्गीतसँग बहुत डराउँथे, त्यही भएर आक्रमण गर्थे, त्यसको शक्तिसँग डराउँथे। त्यो अवस्था हामीले भोग्यौँ र हामीले भन्दा हामीभन्दा अगाडिका अग्रजहरूले धेरै भोग्नुभयो होइन। कतिपय त लामो समयसँग जेलमै बस्नुभयो, जस्तै जेबी टुरे दाईहरू जेलमा बस्नुभयो, अन्य चाहिँ रामेश रायनहरू पनि धेरै दुःख पाउनुभयो उहाँहरूले, शम्भु राईहरूले धेरै पटक आक्रमणहरू झेल्नुभयो। हामी त्यो सुनेर केही प्रभावित भएका थियौँ त्यो बेला।
त्यति बेला जति बेला दलहरू प्रतिबन्धित थिए होइन, यस्तो खालको जागरण गर्न तत्कालीन व्यवस्थाबाट पनि प्रतिबन्ध थियो। त्यहाँ हिँड्दाखेरिको आम पब्लिक जनतामा जाँदाखेरि चाहिँ त्यति बेला गाउँदै हिँडेको एउटा कुनै गीत याद छ? त्यो त्यति बेलाको एउटा गीत दर्शकहरूका लागि।
एकदम छ नि, किन नहुने। त्यो बेला हामी खास गरी हामी यसरी चाहिँ चेतना र जागरणका गीतहरू गाउँदै जाँदाखेरि हामीले गाएको गीतहरू म सम्झन्छु। हाम्रो श्याम तमोट दाईले लेख्नुभएको गीतहरू जस्तै सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, जीवनदेखि थाकेर बस्छु नभन, जीवनदेखि हारेर मर्छु नभन, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, यो टाइपका गीतहरू हामी गाउँथ्यौँ। के अरे जस्तै अब वर्गीय समाजमा वर्गीय प्रेम मात्रै न्यानो र चोखो हुन्छ भन्ने टाइपको गीतहरू गाउँथ्यौँ। अर्को जस्तै अब यो रगत सस्तो छ भन्ने खालका गीतहरू पनि हामी गाउँथ्यौँ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने गीत पनि हामी 8-10वटा गिटारहरू भेला गरेर हामी एकैचोटि सामूहिक रूपमा गाउँथ्यौँ। विभिन्न भाषामा पनि गाउँथ्यौँ हामी होइन। त्यसमा चाहिँ त्यसलाई चाहिँ विभिन्न भाषामा अनुवाद पनि गरिएको थियो, अनुवाद गरेको उयोहरू पनि हामी गाउँथ्यौँ। धेरै टाइपका गीतहरू हामी त्यो बेला गाउँथ्यौँ। अघि मैले गाएको गीतहरू होइन, अनि चेलीका लागि गाएको गीतहरू पनि, चेलीको मन हुन्छ बुझ्देऊ न माइती हो, सागर बरु सुकेर जाला, चेलीको आँसु सुक्दैन, यो टाइपका गीतहरू पनि हामी गाउँथ्यौँ। महिलाहरूका मजदुरका गीतहरू, पौरखी तिम्रा हातहरूले रोपेका चियाका बुट्टाहरू, कलिला तिम्रा नानीहरूले फाँडेका भस्मे र पाखाहरू।
केही व्यक्तिहरूमध्येको एकजना त्यस्तो व्यक्ति पनि हुनुहुन्छ तपाईँ, जो धेरै सौभाग्यशाली पनि हुनुहुन्छ। धेरै स्रष्टाहरू मध्येका अग्रस्रष्टाहरूसँग पनि यहाँले जुन सहकार्य गर्ने अवसर प्राप्त गर्नुभएको छ, जुन सौभाग्य यहाँले प्राप्त गर्नुभएको छ, कसरी सम्झनुहुन्छ त्यो दिनलाई?
मलाई के खुसी लाग्यो भने वास्तवमा लोकतन्त्रले, गणतन्त्रले दिएको एउटा जुन एउटा सामाजिक परिवेश हो, एउटा जुन सामाजिकता हो, त्यो अहिले यथार्थमा परिणत भएछ। हिजो चाहिँ रामेश रायनहरू, शम्भु राईहरू, जेबी टुरे दाईहरू त्यो रेडियो नेपालमा गीत गाउने कलाकारहरू भनेपछि परबाट होइन, त्यो अलिक टेढा आँखाले हेर्ने त्यो थियो। अनि त्यहाँबाट फेरि यिनीहरू चाहिँ वामपन्थी गीत गाउनेहरू, यिनीहरू जागरणका गीत गाउनेहरू, यस्तो यस्तो भनेर त्यो अलिकति रेडियोमा गीत गाउनेहरू, नाम चलेका कलाकारहरू चाहिँ त्यो पक्षलाई देख्दाखेरि चाहिँ एकदम वक्र दृष्टि लाउने होइन भनौँ, अलिकति त्यो एङ्गलबाट हेर्ने थियो नि। तर अहिले समाज यसरी परिवर्तन भएर आयो कि दुइटैलाई एकै ठाउँमा राख्यो, एउटै चेयरमा अथवा एउटै ड्यासमा बस्नुपर्ने अवस्था। मलाई त्यो खुसी मैले प्रकट, त्यो भनेको परिवर्तन हो। त्यो परिवर्तनले ल्याएको जुन एउटा सच्चाइ हो, परिवर्तनले ल्याएको एउटा जुन एउटा सामाजिक बदलाव हो, रूपान्तरण हो, त्यो रूपान्तरणले चाहिँ सबैको विचारलाई होइन, एउटा भनाइ नै छ नि, कला कलाको लागि, कला जीवनको लागि भन्ने खालको दुईटाको अन्तर्विरोध त लामो समय चल्यो नि होइन। त्यो अन्तर्विरोध अहिले कहाँ आएर हल गर्यो त भन्दा गणतन्त्रले हल गर्यो। त्यो दुइटै हो रहेछ जस्तो लाग्यो मलाई चाहिँ। किनभने कला कलाको लागि पनि हुनुपर्छ, किनकि कलाको जुन एउटा सौन्दर्य छ होइन, कलाभित्रको एउटा जुन सौन्दर्य चेतना छ, त्यो सँगसँगै कला अर्को समाजको लागि, सामाजिक रूपान्तरणको लागि, परिवर्तनको लागि, मान्छेको मन बदलिने, मान्छेको भावना बदलिने खालका गीत सङ्गीतहरू होइन, जुन कुरो अरू कुनै पनि कुराले गर्न सक्दैन, असम्भव हुन्छ। मान्छेलाई तपाईँले कुनै तर्कले कन्भिन्स गर्न खोज्नुहोस्, तर्कले पनि ऊ कन्भिन्स हुन चाहँदैन। भाषण सुनायो, भाषणमा पनि उसलाई चाहिँ अब चाहिँ विश्वास लाग्न छोडिसक्यो होइन। कुनै पुस्तकै पढ्दाखेरि पनि सबै पुस्तकमा पढेका कुराहरू, ज्ञानका कुराहरू ऊ चाहिँ ढुक्कसँगले त्यो चाहिँ यो चाहिँ साँच्चीकै मैले ज्ञानै प्राप्त गरिरहेको छु भन्ने ढङ्गबाट बुझ्दैन, त्यसमा पनि ऊ तर्क राखिरहेको हुन्छ। तर एउटै कुरो मान्छेलाई एकदम कन्भिन्स गर्न सक्ने एउटा कन्भिन्सिङ पावर भएको, त्यो चाहिँ मान्छेलाई चाहिँ भनौँ न एक खालको त्यो औषधिकै रूपमा होइन, एन्टिबायोटिकको रूपमा भनौँ अथवा जे को रूपमा भनौँ, काम गर्ने चाहिँ त्यो सङ्गीत रहेछ। सङ्गीतभित्रको कला रहेछ, सङ्गीतभित्रको त्यो कलाभित्रको पनि अन्तर्वस्तु होइन, जुनमा चाहिँ अन्तर्वस्तु हुन्छ, जुनभित्र चेतना हुन्छ, त्यो चेतना पक्ष भएका गीतले चाहिँ मान्छेको मन परिवर्तन गर्ने रहेछ, मान्छेको जीवन परिवर्तन गर्ने रहेछ। एउटा सडकमा हिँडिरहेको मान्छेलाई टप्प टिपेर त्यो मान्छे गीत सङ्गीत सुन्दा सुन्दै सुन्दा सुन्दै त्यो थाहा नै नपाइकन ऊ चाहिँ त्यसैमा आफ्नो विकास होइन, त्यो विचारबाट प्रशिक्षित हुँदै, भावनात्मक रूपमा प्रशिक्षित हुँदै, विचारधारात्मक रूपमा प्रशिक्षित हुँदै ऊ नेता बन्छ, ऊ प्रधानमन्त्री बन्छ, ऊ राष्ट्रपति बन्छ, बनिसकेको छ होइन।
भावनात्मक पक्षलाई
उहाँले अभिव्यक्त गर्नुभएको छ होइन, अभिव्यक्त गरिसक्नु भएको छ। मान्छे मर्न लागेको मान्छेलाई गीत सुनाएर त्यसले बिउताएको अवस्था पनि छ होइन, गीत सुनेर मान्छे बिउतेको अवस्था पनि छ नि त। मान्छे एकदमै निराशा, कुण्ठा होइन, मान्छे अनेकन किसिमका चाहिँ त्यो सोचमा परेको मान्छेले एकदम आशाका गीतहरू सुन्यो, त्यस्तै ऊर्जाका गीतहरू सुन्यो, मान्छेको मन परिवर्तन हुने खालका गीतहरू सुन्यो भने त त्यसले त उसमा एक खालको एउटा चाहिँ फेरि नयाँ होइन पुनर्ताजगी, नयाँ उत्साह, त्यो शक्ति चाहिँ सङ्गीतमा मात्रै हुन्छ। किनभने यो अनुभूतिसँग चाहिँ यो देखिँदैन, यो झट्ट रूपमा कुनै दस्तावेज जस्तो, कुनै पुस्तक जस्तो, कुनै चलचित्र जस्तो देखिने वस्तु होइन। यो मान्छेको अनुभूतिमा, मान्छेको संवेदनामा होइन, मान्छेको भावनामा, मान्छेको विचारमा अनि मान्छेभित्र रहेको एउटा सुसुप्त अवस्थामा त्यो थाहा नपाउने मान्छेले त्यो अभिव्यक्तै गर्न सक्दैन। त्यो अदृश्य एउटा शक्ति चाहिँ सङ्गीतभित्र छ। त्यो कारणले गर्दाखेरि चाहिँ अरू कुराले परिवर्तन गर्न नसकेको कुरा सङ्गीतले गरेको कुरा चाहिँ धेरै विद्वानहरूले त्यो अभिव्यक्त गरिसकेको कुरा पनि भयो। त्यो हामीले सच्चाइमा हाम्रो जीवनमा पनि हामीले देख्यौँ, हामीले भोगिसक्यौँ होइन। त्यही कारण त्यो महत्त्वपूर्ण पक्ष हो भन्ने कुरो चाहिँ सङ्गीतको एउटा त्यो शक्ति छ भन्ने कुरा मलाई पनि लाग्छ।
अब एकचोटि नेपालको आधुनिक सङ्गीतलाई स्मरण गर्ने गरी नेपालको आधुनिक सङ्गीतमा जुन खालको योगदान पुर्याउनु भएको छ स्वर सम्राट नारायण गोपालले, हाम्रा आम दर्शकहरूका लागि उहाँको एउटा कुनै गीत एक लाइन भने पनि सुनौँ।
स्वर सम्राट नारायण गोपालसँग 2045 सालमा मैले सहकार्य गर्ने अवसर प्राप्त गरेको थिएँ। उहाँ रेडियो नेपाल आइरहनुहुन्थ्यो होइन, अनि हामी जस्तो अलिकति नवोदित कलाकारहरूसँग पनि उहाँ एकदमै हेलमेल हुने, अलिकति आफ्ना कुराहरू राख्ने, हामीसँग चाहिँ त्यो खालको घुलमिलको अवस्था थियो। अनि उहाँसँग म सिलिगुडीमा कार्यक्रम गर्न भनेर उहाँले नै रोज्नुभएको हामीलाई, भजन शिरोमणि भक्तराज आचार्य र स्वर सम्राट नारायण गोपालले रोजेर हामी रेडियो नेपालका 5जना कलाकारहरू, वाद्य कलाकारहरू हामी सिलिगुडीसम्म पुगेर उहाँलाई साथ दियौँ। ठुलो कार्यक्रम गऱ्यौँ, भव्य कार्यक्रम, एकदमै त्यो ऐतिहासिक त्यस्तो कार्यक्रम फेरि हुन्छ हुँदैन होइन, त्यो कार्यक्रम पनि गऱ्यौँ।
र उहाँसँग एक खालको एउटा आत्मीयता थियो होइन। उहाँले हामीलाई मन पराउनुहुन्थ्यो, हामी उहाँलाई मन पराउँथ्यौँ, तर हामी उहाँलाई एउटा नेपाली सङ्गीतको एउटा मानकको रूपमा हामी मान्थ्यौँ होइन। मैले उहाँको चाहिँ एउटा गीत चाहिँ बढी मनपर्ने मलाई एउटा भूपी शेरचनले होइन चाहिँ लेख्नु भएको एउटा गीत छ, भूपी शेरचनले लेख्नु भएको गोपाल इन्जनको सङ्गीतमा, थोरै गाएर सुनाउँछु। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, बल्झेछ क्यारे सुनको कडक कलिलो खुट्टामा, आउँछे कि चेली भनेर आमा दो बाटो धाए थिए, ती जमा पनि बिर्से कि क्यारे गरिबी माइती, सल्लाजी आमा सुसाइरहन्, सल्लाजी आमा सुसाइरहन्, एकलै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा।
हामीसँग समय पनि करिब करिब सकिने बेला भइसकेको छ। जाँदा जाँदै हाम्रा दर्शकहरूका लागि यहाँको कुनै एल्बमबाट एउटा गीत भने पनि दर्शकहरूका लागि सुनौँ।
एउटा गीत जुन अघि म सुरुवातमै कुरा गर्दै थिएँ, त्यो एउटा सामाजिकता त्यो गीतले यो माटोभरिले बोकेको थियो। अहिले पछिल्लो अवस्थामा त्यही भावको गीत चाहिँ मैले त्यो विदेशमा बस्ने नेपालीहरू ठुलो सङ्ख्यामा युवाहरू बसेका छन्, जुन गीत चाहिँ सूर्य खत्री घारेले लेख्नु भएको, अलिकति एउटा गजल त्यो प्याटर्नमा छ त्यो। यो विदेशमा बस्ने सम्पूर्ण हाम्रा युवा साथीहरूलाई लक्षित गरेर गाइएको र विदेशमा मलाई लाग्छ धेरैले सबैले सुन्नुभएको छ गीत, धेरैले मन पराउनु भएको। मेरो सङ्गीतमा दीपक लिम्बूले गाउनुभयो, त्यसपछि डेकेन्द्र थापाले पनि गाउनुभएको छ, म आफैले पनि गाएको छु यो त्यो विभिन्न भर्सनमा। कतार गए सौदी गए गए लाहुर भोटा, कतार गए सौदी गए गए लाहुर भोटा, कहीँ पनि भेटिएन, कहीँ पनि भेटिएन, धन फल्ने बोट हो, धन फल्ने बोट। कहिले रोए घर सम्झी, कहिले साउको वचन, कहिले रोए हो घर सम्झी, कहिले साउको वचन, कहिले रोए घर सम्झी, कहिले साउको वचन, कहिले रोए घर सम्झी, कहिले साउको वचन, कहिले रोए घर सम्झी, कहिले साउको वचन। आफ्नै देशको दुःख लाउँछु बरु कोटा, कहीँ पनि भेटिएन, कहीँ पनि भेटिएन, धन फल्ने बोट हो, धन फल्ने बोट। जहाँ जाउँ रित्तो हात, अर्काकै छ खटन, जहाँ जाउँ रित्तो हात, अर्काकै छ खटन, जहाँ जाउँ रित्तो हात, अर्काकै छ खटन, जहाँ जाउँ रित्तो हात, अर्काकै छ खटना, जहाँ पुगिनी पाए मैले दिल रेट्ने चोट, कहीँ पनि भेटिएन, कहीँ पनि भेटिएन, धन फल्ने बोट हो, धन फल्ने बोट।
यो महत्त्वपूर्ण समय जुन व्यस्तताको बीचबाट पनि यहाँले उपलब्ध गराउनुभयो र निकै सुमधुर आवाजमा हाम्रा आम दर्शकहरूले पनि केही विगतका ती गीतहरूलाई, ती जागरणका, ती ऊर्जाका गीतहरूलाई सुन्ने अवसर पनि पाउनुभयो। जुन अवसर यहाँले प्रदान गर्नुभयो त्यसको निम्ति हामी हाम्रो कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
अनि यहाँलाई पनि यो एउटा देशसँग सम्बन्धित, माटोसँग सम्बन्धित, सङ्गीतसँग सम्बन्धित मेरो दुवै क्षेत्रमा भनौँ न, अब दुवै विषयमा केही न केही लगाव, झुकाव, माया, प्रेम, सद्भाव, समर्पण, केही त्याग पनि होला होइन, धेरै कुराहरू जोडिएको हुनाले यो अत्यन्तै सान्दर्भिक कार्यक्रम पनि भएको हुनाले र मैले केही कुराहरू, केही बाल्यकालका कुराहरू, आफ्ना विषयवस्तुहरू मैले राखेँ। त्यो अवसर दिनुभएकोमा र यो कार्यक्रम हेरिरहनुभएका आदरणीय दर्शकवृन्द सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबै को जीवन सुखमय, शान्तमय र एउटा समृद्धशाली बनोस्, त्यही कामना गर्छु। Thank you very much.
दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खलामा हामीले नेपालको राष्ट्रिय गीत सङ्गीतको बारेमा, त्यसै गरी नेपालको प्रगतिवादी गीत सङ्गीतको विषयमा पनि चर्चा गर्ने कोसिस गऱ्यौँ गायक तथा सङ्गीतकार टीका भण्डारीसँग। कार्यक्रमको अर्को श्रृङ्खलामा यसरी नै देशप्रति समर्पित, माटोप्रति समर्पित र जीवनप्रति समर्पित देशका आवाजहरू लिएर यहाँहरूसँग भेटघाट हुने नै छ। तबसम्मलाई म कार्यक्रम प्रस्तोता सुवर्ण हमाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभबल।